Hey guys, welcome back to my channel, another video. It's me Laxmi होइन। सन्चै हुनुहुन्छ होला सबै? अँ, यता आएको छ अहिले चाहिँ। अनि म चाहिँ सन्चै छु। अब चाहिँ आज चाहिँ म चाहिँ भिडियो मैले चाहिँ अलिक ढिलो नै स्टार्ट गरेँ, किनभने त्यस्तै त्यस्तै भएको थियो कि आज चाहिँ दिन घाम चर्केको थियो, बाख्रा चराउन आएको होइन। यस्तो बाख्रा चराउन आएको हेर्नु न, यस्तो ठाउँमा कि आमाम यस्तो भिड छ कि म चाहिँ अहिले यस्तो भिडमा छु है गाइज। हेर्नु न यहाँ माथि यस्तो भिड छ। अनि क्यामेरा म चाहिँ यस्तो भिडमा छु, त्यही भएर मैले भिडियो अन गरेको। अनि काकी चाहिँ उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ काकी चाहिँ। काकी लड्नु होला है, लड्नु होला। के भएछ त्यसलाई? के भएछ त्यसलाई? बाख्रालाई? है गाइज, हामी चाहिँ यस्तोमा छ, यस्तोमा चराउनु पर्छ बाख्रा होइन। यस्तो विपत्त छ गाइज। ल सबैजनाले भिजिट गरिदिनु होला मेरो भ्लगलाई चाहिँ। अनि त्यो बाख्रालाई अब कसरी चाहिँ घर फर्काउने त होइन, 4 बजिसक्यो। अब चाहिँ बाख्रालाई घर लैजाने बेला हुन लागिसक्यो होइन। कसरी लैजाने अब, यस्तो छ बाटो। मैले धेरै अगाडि महिनापछि महिनामा नि यहीँ यही ठाउँमा गरेको थिएँ भ्लग। रोड यहाँ तल छ, यस्तो जङ्गल छ, यस्तो भिड छ होइन, यस्तो भिड छ आमामा। यस्तो ठाउँमा डेन्जर रिस्क लिएर बाख्रा चराउनु पर्छ गाइज। बाख्रा नि फेरि कति चराउन नमाने कि, जस्तो पायो त्यस्तो ठाउँमा चर्दै नजाने कि। ए आमा आछौँ, त्यही भएर ल झन् तल तल म जान्छु त हेर्नु। आजभोलिको बाख्रा त भनेको पनि नमान्ने भनेको लास्टै रहेछ नि। मोबाइलै फालिदिने कि ढुङ्गा फाल्छु भन्दाखेरि चाहिँ गाइज होइन। म चाहिँ अब बाख्रा ढकाउन जान लागिरहेको छु। यस्तो छ बाटो, लड्यो भने नि आमा कहाँ हो कहाँ पुग्ने। ल हेर्नु न यस्तो बाटो छ। अब भिडियो नि गर्नै मन लाग्छ होइन। मलाई गाली चाहिँ नगर्नु है, हाम्रो बाबाले चाहिँ भिडियो हेर्नुभयो भने मलाई गाली नगर्नु होला यस्तो ठाउँमा गयो भनेर। मैले नि समातेको छु नि राम्रोसँग फोन। ल हेर्नु त यस्तो छ, यस्तो भिड छ कि ल आमामामा थेत कत्रो कत्रो भिड, यत्रो भिड छ होइन। अब म चाहिँ हेर्नु न यस्तो छ कि भिड कि बाख्रा हेर्नु जान्छ। म चाहिँ अब बाख्रा ढकाउन जान्छु। बानी नहुने मान्छेहरूलाई त्यस्तो हुन्छ, गाह्रो हुन्छ होइन। काकी चाहिँ उहाँ हुनुहुन्छ। काकी कसरी हाम फाल्नुहुन्छ है, लड्नु होला। सबै कुरोको बानी हो कि गाइज, बानी बानी परेपछि त कस्तो ठाउँमा पनि हिँड्न सकिन्छ, त्यही हो। अब के गर्ने, बाख्रा आएपछि मान्छे त आउनै पऱ्यो। लास्ट गाह्रो छ, रिस्क लिनुपर्छ यार। ल हेर्नु न यस्तो छ कि भिड कि आमामामा थेत। आज त यतै बस्न मन लाग्यो जस्तो छ बाख्रालाई। छ छ रिसाउनु भयो काकी चाहिँ होइन। काकी रिसाएको? यस्तो भिड भएपछि त होइन जसलाई पनि रिस उठिहाल्छ नि। यस्तो भिडबाट आउनु पऱ्यो कोही माथि छ बाटो, फेरि माथि हो फेरि। हामी चाहिँ यहाँ आउनु पऱ्यो बाख्रा आएको होइन। त्यसै कारणवश यस भिडमा आउन ए फेरि तल्लै गुइहरू यिनीहरूले हामीलाई दुःख दिएको होइन। डह्रो कुट्छु अब, कुट्टी कुट्टी घर लाने अब यिनीहरूलाई। के रातै पर्न लागिसक्दा नि।
छ कि बाख्राको हालत। पान पराठ दिमाग खराब। के पारामा रे?
नगर्नले।
अहिले वीर बजार खान्छ क्या मोबाइल।
ए झ्याउ लाउँछु म त।
गीत गाइदिन ल। चल चल तपाईँले बाख्रा हराएको बेलामा यस्तो एउटा गीत जान्छ।
किन गाउनु जान्न।
गाउनु गाउनु।
यहाँ सास फेर्न नसकेको बेला यस्तो।
कसो लाग्यो त नि घाँस?
तैँले खाने हो।
ओ मलाई दिनु नि त ल। ल काकी एउटा गीत गाइदिनु न, कस्तो सुन्न मन लागिसक्यो। म चाहिँ यहाँबाट चढ्छ है।
बाटो नजा।
अनि तपाईँ गीत गाउनु फुइया कति आउँछ हौ खबर नि, रुगा लाएर हो कि यस्तो भएको मलाई। सल्लाह धुपैले गाइदिनु न, कस्तो सुन्न मन लाग्यो। म हाल्दिनँ कि युट्युबमा।
होइन, हाल्नु भन्दा नि म यहाँ अलिक गाह्रो भइरहेको।
केही नि हुन्थ्यो गीत गाउन, मुखले के थुन्याएर। प्लिज काकी प्लिज, तपाईँको गीतले मेरो भ्लगलाई एकदम मञ्च रङ्गमञ्च बनाएको छ, चमत्कारै चमत्कार गरेको छ भने कि।
गीतै छैन नि त।
छिटो केही हुने, अघि त गाउनु भएन एउटा। ल म नि गाउँछु सल्लाह धुपैले, ल आमा छोरी भएर गाइदिनु न।
ए गाउँदिनँ।
ए गाइदिनु म त ले ले। ल एउटा गीत गाइदिनु।
गाउँदिनँ के।
सल्लाह धुपैले सानो निद्रा गाइदिनु छिटो। राम्रो आगे फेरि मुख बिगार्छ भन्नु नि फेरि। ल कस्तो यता उता छर्रेर बस्या हो त नि बाख्रा नि। ल
नहाल त्यस्तो भिडियोहरू यो बाउलैले गर्छ।
गीत चाहिँ गाउनु हुन्न अरे हाम्रो काकीले चाहिँ गाइज होइन, तर म गाउन लाउँछु अहिले माथि पुगेपछि। हेर्दै गर्नु होला भिडियोलाई नन स्टप। अनि काकी यो गीत सुन्न मन लाग्यो भए भिडियोमा जसरी नै जोडिनु होला। के छ खबर? बल्ल बल्ल बाटोमा निस्क्यौँ हामी चाहिँ। यो चाहिँ यहाँ चाहिँ हेलो भन।
Hello guys.
आची दाँत के नि त्यो घाँस तैँले? त्यो घाँस के नि कति कक्षामा अरे त?
छ।
ल छ कक्षाको कक्षा गीत गाइदिए त।
आउन पुरै।
यही माटो सिर्जनाले बन्न सके हुन्थ्यो घर। कुन गीत हो? पहिलो सुरुमा गर्न त स्टार म गाइदिन्छु ल।
पुर्खाको सृष्टि गौरव स्वाधीन हाम्रो विशाल, हिमाल पहाड तराई मधेस, अखण्ड हाम्रो नेपाल, स्वतन्त्र हाम्रो नेपाल, अखण्ड हाम्रो नेपाल, स्वतन्त्र हाम्रो नेपाल, अखण्ड हाम्रो नेपाल। ध्वजा छ उच्च राष्ट्रको शान र शान्तिको निशान, यो सार्वभौम गौरवशाली धरती हाम्रो महान, धरती हाम्रो महान।
ए गाना ल अब सल्लाह दुबईले गाइदिए।
सल्लाह धुपैले।
के रे? उन उन ल त त्यो बोक्सी भन्ने कसरी त्यो गीत यसो एकचोटि गर्दैन गर्दैन, यस्तो यस्तो गर्न, यस्तो यस्तो हुन्छ।
सल्लाह।
ल गर्दैन नि। यो चाहिँ काकीको भारी हो। कति मुठो भएको नि? 12 मुठो होला। कति मुठो हो काकी? अब चाहिँ बाह्र लिएर जानुपर्छ। आइसु यहाँ चाहिँ भिआइपी झोला, भाइरल झोला। ल झोला बोके यहाँ चुडाली चाहिँ ए मेरो ब्याग यस्तो राम्रो ब्याग चुडाली, हङकङबाट ल्याएको ब्याग।
मैले होइन, मम्मीले हो।
नाच ए यस्तो भयो हेर्नुहोस् बाटोमा
मम्मीले तानेर चुड्डेको। दिदी, दिदी, मम्मीले तानेर चुड्डेको के।
हो। त्यो मम्मीलाई मैले चुडाइदिन्छ है। अब यस्तो छ बाटो, कसरी पुग्ने घर, भोक लागिसक्यो।
आया
अब बल्ल बल्ल बिस्तारै बिस्तारै छु तिम्रो मायाको सागरमा म।
भोका लागि डुब्दैछु मायाको सागर जुना जस्ती रे,
कसरी रे?
जुना जस्ती रे, फुल जस्ती रे,
कञ्चन खोला झरनाको लड्ली छैन
फुल जस्ती रे, जुना जस्ती रे, जस्ती रे, कञ्चन खोला झरनाको मुला जस्ती।
अगाएर हेर्नु पेट यत्रो भएको। बाटो चाहिँ यहाँ छ है।
म बक्सी बदेवी बडारी बदेवी यो थरी थरी।
त बोक्सी हो, त बोक्सी हो होला।
होइन होइन होइन,
आची शनिबार नआउनु पर्दैन आज।
म गएर मुनु गर्ने हो।
छोडिन
यो थरी थरी ताले सुन्दरताको घटाले म बाँचिएकी हुँ।
म सजिएकी हुँ बुझिन मैले।
बुझाइदेऊ बुझाइदेऊ।
ए यत्रो भिड छ होइन। हामी चाहिँ अघि नै ए यहाँ मुनिको डाँडाभन्दा पनि तल गएको हो बाख्रा धपाउन चाहिँ।
गर्छे कुकुई लौरे दाइले सल्लाह मैठो सुठी भएछ र।
काली बुढी तेरो दाँत देखाइदिएन, ब्रसै गरिनछ है तैँले। म चाहिँ घर आइपुगेँ बाख्रा चराएर होइन। अनि घरमा आएको त मम्मीले पुरा खाजा त खतरा बनाउन लगाइराख्नु भयो रहेछ। अहिले म भिडियोमै देखाउने छु हजुरहरूलाई के खाजा हो भनेर चाहिँ। डन्डीफोर लास्टै आयो भने अहिले फेरि गाउँ आएको त। थैत। अब म चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउँछु के रेसिपी हेर्नु। के बनाउनु ला? अलिक राम्रो देखाउनु पुरै।
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।